नमस्कार आदरणीयहरूमा, प्रियहरूमा माया। र आज म मेरो आइतबारे कविता श्रृङ्खलाको यो 46औं श्रृङ्खलामा आफ्नो कविता प्रस्तुत गर्न लागिरहेको छु। म गाउँमा बस्छु र आदरणीयहरू, यो धुममा लागेर मैले मेरो गाउँ देखाउन सकिनँ, तर पनि म गाउँको बाटोमा छु र मेरो कविताको शीर्षक छ म गाउँमा बस्छु। स्वच्छ हावा मिठो पानी, स्वच्छ हावा मिठो पानी, जैविक आहार सबै सबै पाउँछ मेरो गाउँ, सबै सबै पाउँछ मेरो गाउँ। मेरो घर सुरम्य ठाउँमा छ, मेरो घर सुरम्य ठाउँमा छ, कारण म गाउँमा बस्छु, कारण म गाउँमा बस्छु। शिष्टाचार अनुशासन, शिष्टाचार अनुशासन, मानवता सबै सबै पाइने मेरो गाउँ सुन्दर छ, मानवता सबै सबै पाइने मेरो गाउँ सुन्दर छ, कारण कारण म गाउँमा बस्छु। सहयोगिता, सहयोगिता, भाइचारा, आदरपन, सहयोगिता, भाइचारा, आदरपन, प्रफुल्लता कति फुलेको छ, रमझम कति झुलेको छ, मेरो गाउँ रमाइलो छ, कारण कारण म गाउँमा बस्छु, कारण कारण म गाउँमा बस्छु। वनपाखा दाउरा घाँस, वनपाखा दाउरा घाँस, खेताला परमा गाउँको भाषा मिठो, चरीको गीत, बिहानीको शीत, भालेको बासाई, सबै छुट्टै वातावरण, सहर जस्तो छैन कतै, छुट्टै वातावरण, सहर जस्तो छैन कतै, सुन्दर छ मेरो गाउँ, सुन्दर छ मेरो गाउँ, कारण कारण म गाउँमा बस्छु, कारण कारण म गाउँमा बस्छु। कुटे कोदालो, कुटे कोदालो, हलो जुवा गाई गोठ, कुटे कोदालो हलो जुवा गाई गोठ, बाख्रा पाठो दिनचर्या अति मिठो, दिनचर्या अति मिठो, छल कपट केही छैन, छल कपट केही छैन, मेरो गाउँ रमणीय छ, मेरो गाउँ रमणीय छ, कारण म गाउँमा बस्छु, कारण म गाउँमा बस्छु। गाउँको साइनो मिठो, गाउँको साइनो मिठो, आदरताको धितो, हार गुहार सबै मिल्ने व्यवस्था छैन मेरो गाउँ, हार गुहार सबै मिल्ने व्यवस्था छैन मेरो गाउँ, कारण कारण म गाउँमा बस्छु। मेलापात देउसी भैलो, मेलापात देउसी भैलो, दसैँको टीका, दसैँको टीका जमरा, मारुनी र सङ्गिनी, मादलको धिङताङ मचुङ्गा बिनायो, मादलको धिङताङ मचुङ्गा बिनायो, सारङ्गी च्याब्रुङ डम्फु र खैँजडी, सारङ्गी च्याब्रुङ डम्फु र खैँजडी, मालश्री भाकामा सराद भाकिँदा, मालश्री भाकामा सरद भाकिँदा, सयपत्री फुल चाडबाड रमाउँदा, सयपत्री फुल चाडबाड रमाउँदा, गाउँघर उज्यालो रमाइलो लाग्छ मनै लोभ्याउने मेरो गाउँ, कारण कारण म गाउँमा बस्छु। कविता सकिएको छ र आदरणीयहरू सम्पूर्णमा मेरो शुभ बिहानीको शुभ नमस्कार र यहाँहरूले मेरो कवितालाई मन पराइदिनु हुनेछ, साथै सक्दो सेयर पनि गरिदिनु हुनेछ। आशा एवं भरोसासितै आजको यो 46औं कविता आइतबारे कविता श्रृङ्खलालाई यहीँ विश्रान्ति दिँदछु। धन्यवाद।